स्वागत गर्न चाहन्छु सोताङ अनलाइन टिभीमा र मेरो ब्यानरमा हुनुहुन्छ अत्यन्तै पौरखी, अत्यन्तै महान श्रमदाता। हामी चाहिँ महान श्रमदाता भन्छौँ, यहाँ कार्यकर्ता कोही पनि हुँदैन। विशेष गरेर म स्वागत गर्न चाहन्छु यहाँ सरलाई। हजुरलाई स्वागत छ। श्रमको यो अहिले जुन घर दैलो कार्यक्रममा चाहिँ हिँडिराख्नु भएको देखेँ।
हजुर।
र यहाँलाई म स्वागत गर्न चाहन्छु। हजुरले आफ्नो नाम परिचय दिएर सुरु गर्नुहोला। स्वागत छ सरलाई।
धन्यवाद तपाईँको सोताङ अनलाइन टिभी तथा मेरो नाम चाहिँ चन्द्र चाम्लिङ राई, धराने 11। म धरानवासी नै हुँ। मेरो पुर्खौली थलो चाहिँ खोटाङबाट, हाल चाहिँ धरानमा मैले आफ्नो कर्मथलो बनाएर बसेको 13 वर्ष हुन लाग्यो होला करिब।
हजुर।
र अब भन्दै गर्दाखेरि धरानमा जो त्यतिखेर दलीय सिस्टम थियो, अहिले पनि दलीय सिस्टम नै छ। त्यतिखेर जो हामीले धरानमा सबै दलहरू चाहिँ खाने ठाउँमा एक ठाउँ हुँदै गर्दाखेरि जब म चाहिँ कृष्णनारायण पल्लिखे अध्यक्ष थियो, स्वतन्त्र नागरिक, म त्यसलाई जनसरकार मञ्च भनिन्छ। अहिले पनि ती संस्था छँदैछ। त्यस संस्थामा म आबद्ध भएर काम गर्दै थिएँ। यहाँका व्यथिति विसङ्गतिको आवाजहरू उठाउने त्यस संस्थाबाट हामीले काम गरिरहेका थियौँ। कृष्णनारायण पल्लिखेको अध्यक्षतामा भएर त्यहाँ अब युवा जस्ताहरू थिएन, सबै ब्रिटिस एक्सहरू र भारतीय जो भुपूहरू रिटायरमेन्टहरू हुनुहुन्थ्यो, सबै बुढोहरू थियो त्यतिखेर। र कृष्णनारायण पल्लिखे चाहिँ एउटा राजनीतिज्ञ व्यक्ति, देश बनाऊ भन्ने व्यक्ति हुनुहुन्थ्यो उहाँ, र अति नै पारदर्शी मान्छे हुनुहुन्थ्यो। र उहाँको संस्थामा काम गर्दा गर्दै हामी उहाँ केही समयपछि हामीले राजनीतिक कुराहरू बुझ्न थाल्यौँ। ती लाउरे दाजुहरू आज कति हुनुहुन्छ कति हुनुहुन्न, ब्रिटिस आर्मीहरू त कति अहिले सबै युकेतिर हुनुहुन्छ, धेरै त बितेर गइसक्नुभयो। त्यस संस्थाका कृष्णनारायण पल्लिखे पनि गइसक्नुभयो, जो कृष्णनारायण पल्लिखेका सहयात्रा गर्ने एउटा भनौँ क्याप्टन नन्दबहादुर राई पनि गइसक्नुभयो, टङ्कबहादुर राईहरू इत्यादि धेरै उहाँहरू बितेर गइसक्नुभयो। त्यसले गर्दाखेरि हर्क साम्पाङ राईज्यूको एउटा अभियान त मलाई पनि थाहा थियो। उहाँले मूलवासी एकता सञ्जाल चलाउँदै हुनुहुन्थ्यो र त्यो टेम्पूको एउटा सानो उहाँको टिम थियो, त्यहाँ टेम्पूमा अध्यक्षता पनि गर्नुभएको थियो। र त्यस जनसरकार मञ्चले चाहिँ अब उहाँसँग त्यति जनशक्ति नदेखिसकेपछि हर्क साम्पाङ राई र हाम्रो जनसरकार मञ्चको एजेन्डा एउटै छ मुद्दा भन्ने, ऊ एउटा मैले जहाँ पनि हेर्छु एक्लै छ, दुई चारजनाभन्दा मान्छे नै छैन उहाँकोमा। उहाँलाई बोलाउनु पर्छ होला, किनकि उसको एजेन्डा र हाम्रो एजेन्डा एउटै छ, व्यथिति विसङ्गति र यहाँ दलले गरेका कुकृति र यो भ्रष्टाचार र अहिले फेरि वर्तमान के छ भने एडिबी आइरहेको छ, यसको बारेमा पनि आवाज उसले पनि बोलिरहेका छन्। एमसी जस्ता कुराहरू, सर्दो जलधार जस्ता कुराहरू उसले पनि बोल्दै हिँडिरहेको छ। हाम्रो एजेन्डा त्यो नै हो भनेपछि छलफल भइसकेपछि सबैको निर्णय भइसकेपछि बोलाउने हर्क साम्पाङ राईज्यू नभन्दै बोलाउने निर्णय भइसकेपछि बोलाएपछि आउनुभयो। त्यसपछि कति मलाई लाग्छ एक डेढ महिनापछिदेखि उहाँलाई त्यो जनसरकार मञ्चले चाहिँ दीर्घकालीन खानेपानी एडिबी भन्ने संस्था धरानमा आइरहेको हुलाउँदै गर्ने निर्णय र सर्वेहरू हुन थालेर केही ठाउँ त काम पनि सुरु भएको थियो। त्यसलाई रोक्ने कामहरू हामीले एडिबी गरिनु चाहिँदैन, हामीलाई यो पारदर्शी छैन, अपारदर्शी छ भन्दै त्यसको हामीले आवाजहरू उठाउने काम गऱ्यौँ। तर गर्दै जाँदा पनि त्यो रोक्न सकिएन र सर्दो जलधारको र त्यो हुँदाहुँदै हर्क साम्पाङलाई चाहिँ खानेपानी दीर्घकालीनको अध्यक्ष भनौँ संयोजक जिम्मेवारी दिइसकेपछि जनसरकार मञ्चले हर्क साम्पाङको टिममा हामी उहाँको सहयात्री भएर हिँड्ने काम गऱ्यौँ र कृष्णनारायण पल्लिखेहरू चाहिँ अलग पाटोमा उहाँहरू सर्दो जलधारको जब त्यहाँ जग्गा सट्टापट्टाका कुराहरू थिए, ती सट्टापट्टा पाएकाहरू फेरि फर्केर आएर।
यो कति सालतिरको होला सर?
मलाई लाग्छ 68, 69, 71-72 सालको कुरा लाग्छ मलाई।
भनेपछि तपाईँ 68 सालदेखि हर्क साम्पाङसँगै हुनुहुन्छ?
म जनसरकार मञ्चमा चाहिँ त्यतिखेरदेखि आबद्ध भएँ।
उहाँसँग सँगै हिँड्नु थाल्नु भएको कहिलेदेखि?
71-72देखि जस्तो लाग्छ मलाई, 72 सालदेखि।
72बाट चाहिँ तपाईँहरू अहिलेसम्म हिँडिराख्नु भएको छ?
हर्क साम्पाङ बोलाइसक्यो हजुर। अनि 72 सालदेखि उहाँलाई त्यो जिम्मेवारी दिएपछि हामी उहाँलाई पछ्यायौँ, किनभने एउटा साथी यङ पनि, अहिले पनि यङै नै छ भनौँ होइन, क्षमता भएको मान्छे थियो।
39 साले मान्छे होइन?
हजुर, क्षमता भएको मान्छे थियो। उहाँका कुराहरू एउटा जसले पनि जति बोल्थे त्यो बोल्नेमा दम थियो, उहाँसँग दम थियो, सत्य कुरा बोल्थ्यो उसले समाजको लागि। र हामी धेरै जुट्यौँ त्यहाँबाट, उहाँको जुटाउने कामहरू भयो, टोल कमिटीहरू बनाउँदै गए, आउनेको नम्बरहरू राख्ने गरे र आफै बोलाउँथ्यो, बोलाउनुहुन्थ्यो, आउनु पर्यो है फलाना ठाउँमा या होटल या त अब एउटा त्यो एउटा के पो छ गुरुङको त्यो बुद्ध चोकमा, त्यहाँ जम्मा हुने काम गर्थ्यौँ। सानोतिनो हामी पैसा पनि उठाउँथ्यौँ। अब संस्था चलाउनलाई अब त्यति सजिलो छैन, आर्थिक र भौतिक दुवैको जरुर हुन्छ।
छैन। हजुर।
त्यो पनि आफ्नो जेठो अनुसार 100, 200, 500, 1000 उठाउँथ्यौँ हामीले सकेअनुसार। र काम गर्दै जाँदाखेरि पछि जब जब हुँदै जाँदाखेरि के उठ्यो भन्ने कुरा, त्यो एडिबीको कुरा त छँदै थियो, आन्दोलन यता सर्दो जलधारहरू पनि छँदै थियो विभिन्न। फेरि मलाई लाग्छ तारा सुब्बाको निधनपछि कति साल हो, तारा सुब्बाको निधनपछि ठ्याक्कै उपनिर्वाचन धरानमा आयो। आइसकेपछि सबैको कुरा के भयो भने हर्क तपाईँ जिते पनि हारे पनि जनताले के भन्छ, चुनावमा भागी लिनुपर्छ भन्ने भइसकेपछि उहाँ लिने तयारी हुनुभयो। हुँदाहुँदै हामीले उहाँलाई अब साथ दियौँ होइन, हाम्रो मान्छे अब जितोस् नजितोस् जनताले के भन्छ, हामीले राम्रा काम गरेको छौँ कि नराम्रो भन्दाखेरि अब त्यतिखेर अलिक निराशै बनायो जनताले। भन्यो तिलक राईलाई सबै उल्टिएरै धरानेले हालेको हो भोट त्यतिखेर, र हर्कको 422 मत 25 मत आयो त्यो बेला।
74मा होला होइन?
हजुर, 74 सालको कुरा हजुर, उपनिर्वाचन 2 साल बाँकी थियो।
हजुर।
त्यसपछि हुँदै हुँदै फेरि चुनावमा हारे पनि उहाँ कहिले पनि हारेको महसुसै थिएन हर्क साम्पाङ, एकदम जागर हजुर, पानीको बदल थियो त्यतिखेर।
400 मात्र मत आएको थियो है 74मा। अँ
उहाँको कहिले पनि त थकित नहुने साथी होइन, जनता एक दिन त जागिहाल्छ नि, जनता मान्छे हो नि त, जनावर त होइन, हामी कराउनु छोड्नु हुँदैन भन्नुहुन्थ्यो।
अँ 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 अँ
हामीले व्यथितिको आवाजहरू टोल टोलमा जान्थ्यौँ, उठाउँथ्यौँ। नगरपालिकामा कहिले हामी गेटै नै माथि चढ्ने काम पनि गऱ्यौँ, नगरेको होइन होइन।
गरेकै हो। मिडियामा छ्यास आएको थियो।
तीहरू गर्दै जाँदाखेरि पछि फेरि अब 79 वैशाखमा चुनावको स्थानीय सरकारको भइसकेपछि अब त्यसमा चाहिँ सबैको नै कुरा आयो, अब तपाईँ चुनावी माहौलमा जानुपर्छ, हामी अभियन्ता मात्रै हुनु हुँदैन, हामी नेतृत्व पनि गर्नुपर्छ। जनताले सायद कुरा बुझिसक्यो, अब यिनीहरूको व्यथिति विसङ्गति 35 वर्ष भइसक्यो, यिनीहरूले धरानमा दल फेरि फेरि मेयर चलाएर खाएको लुटेको भनेपछि चुनावमा भागी लिँदै जाँदाखेरि पहिला पहिला हेर्दाखेरि त हामीलाई निराश पनि लाग्थ्यो, मान्छे त्यति ननिक्लिने, चासो नराख्ने, अनि यसरी अहिले जस्तो हामी माहौल छौँ त्यस्तो माहौल थिएन।
अँ अँ अँ
अलिक पछि चुनावको जब जब अन्तिम प्रचारको हुँदै जाँदाखेरि चाहिँ जनताहरू उठेकै हो, 200-300 नै मान्छे कहिलेकाहीँ हुन्थ्यौँ हामी चुनाव प्रचारमा।
अँ अँ
अनि त्यसमा हेर्दाखेरि आशा पनि लाग्थ्यो। जब हामी हुँदै अन्तिम भइसकेपछि अनि हामी त्यो मौन अवस्थाहरू आयो, त्यतिखेर अनि हामी नजानिँदो तरिकाले हिँड्न थाल्यौँ। चिया पसलतिर पनि हर्ककै भोट हाल्नुपर्छ भन्ने सुनिन्छ, बुढाबुढीहरू पनि चोक चोकमा यसपालि त लौरोमा हाल्नुपर्छ हर्कलाई, हर्क साम्पाङलाई भन्ने होइन, चारैतिर अहो जनताहरू त भित्री रूपमा त अदृश्य रूपमा त हर्क साम्पाङले राम्रो काम गरेकै रहेछ र जनताले मनमा लिएछ भन्दै जाँदाखेरि जब चुनाव आयो, मतगणना हुँदै गइसकेपछि अब एउटा आशाको भयो। जब दानाबारीदेखि त्यो एमाले र काङ्ग्रेसको गढदेखि 400 मत हामी नगएको ठाउँदेखि झऱ्यो, वडा नम्बर 4 को दानाबारीबाट भोट झरिसकेपछि भोट जितिन्छ अब भन्दै हुँदै जाँदाखेरि मेयरमा स्थापित हुनुभयो। गठबन्धनलाई उछिनेर उहाँले त्यत्रो भोटले विजय गर्नुभयो। हुँदाहुँदै आज फेरि मेयर हुँदाहुँदै उहाँलाई अब एउटा कर्म राम्रो गर्नुभयो उहाँले। नेपालको इतिहासमा श्रम गर्नुपर्छ, अब सानो बजेटले ठुलो विकास गर्नुपर्छ भन्ने कुराहरू यावत उहाँले परिकल्पना गरेपछि जनताले पनि नेतृत्व नपाएको रहेछ भन्ने हामीले सोच्यौँ। त जनता त जुरुक्कै बिस्तार बिस्तार पखुवादेखि सुरु गऱ्यौँ हामीले, खादामालाको लागि हिँड्ने कुरै भएन। एक दिन विजय उत्सव मनायौँ, र्याली भयो, त्यहाँदेखि पखुवा खोला पसेको मान्छे त त्यो खोलामै नअटेर हामी त चकित पऱ्यौँ। होइन, चाइनामा माओसेतुङले यसरी मान्छे उतारेको थियो, त यो त खोलामै नअट्ने भयो मान्छे। अब सानो प्रोजेक्ट थियो, त्यो सानो प्रोजेक्ट हुँदा हुँदै त्यो पनि बिस्तारै हामीले लगभग कतिमा सक्यौँ यो मैले भुलिसकेँ। त्यो प्रोजेक्ट सकिएपछि तुरुन्तै फेरि निशानेमाथि ट्याङ्की ब्रिटिस अब गोर्खा फाउन्डेसनहरूले हाम्रो अहिले पूर्ण सर अब समानुपाती सुनसरीबाट अब हुनुहुन्छ, उहाँलाई अब हर्क साम्पाङज्यूले गएर अब एउटा सहयोगीहरू राख्नु भएछ। उहाँले आश्वासन दिएर पठाइसकेपछि नभन्दै केही दिनपछि युकेबाटै गोर्खा फाउन्डेसनले लगानी गर्ने भएछ। त्यो ट्याङ्कीमा हामी खट्यौँ धेरै त्यो ट्याङ्की बनाउनलाई, त्यो खोलै भरिएको भयो इतिहासमा।
यो यात्रा पनि चन्द्र सर, म तपाईँलाई के भन्नु खोजिरहेको छु भने अहिले सम्झिनु पर्ने, तपाईँले ठ्याक्कै दिमागमा आइहाल्ने त्यो बेलाको यात्रा अभियानका साथीहरूको नाम फ्याट्टै भन्न सकिन्छ अहिलेलाई, त्यो दिनदेखिकोमा?
हजुर, होइन हौ, अब धेरै साथीहरू र त मैले अघि भने तपाईँहरूलाई, अब बुढोहरू मरेर गइसक्नुभयो, कति युके छ ब्रिटिसमा कार्यरत दाजुहरू।
अहिलेसम्म टिक्नेहरू को को छ नाम यसो ठ्याक्कै?
अब एउटा अहिले यहाँ धरान 17मा ए 17 अरे 18मा बुद्धचोकमा उहाँ पनि प्राय हङकङ बस्नुहुन्छ, त्यो वडा सदस्य पनि थियो उहाँको कङ्ग्रेसबाट, छोरा बिर्ख दाई हुनुहुन्छ होइन, त्यो बिर्ख दाई कहिलेकाहीँ आउनुहुन्छ, भेट्नुहुन्छ, उहाँ हुनुहुन्छ लाउरेमा।
बिर्खा दाई, बिर्खा दाई,
अनि दुई चारजना अरू पनि हुनुहुन्छ, होइन युके जानु भएन भनेर गएर आएको, ल है तपाईँहरू खटिराख्नु भएको भन्नुहुन्छ, राम्रो भयो, हामीले सोचेको काम गरेको, राम्रो कर्म गरेछौँ, राम्रो नेतृत्वलाई हामीले पछ्याएछौँ, साथ दिएछौँ, आज परिणाम छ, धरान राम्रो छ भन्नुहुन्छ। अनि त्यसमा हुँदै हुँदै यी राजेश खिमदुङहरू अहिले जो उदयपुरदेखि के अरे संसदमा उठ्नु भएको छ त्यहाँ अब टिकट पाएर, राजेश खिमदुङ पनि थिए ती साथीहरू।
जोडियो,
राजेश खिमदुङ जस्ता अन्य अन्य धेरै, त्यो किशन श्रेष्ठ अहिले आउनुहुन्न, त्यति कोन त के भयो उहाँ मास होइन, गत गरेको त देखेको छुइनँ।
विरोध गरिहिँड्नुहुन्छ होला सायद। अस्ति तान्ने उनीहरू जस्तो लाग्यो मलाई, उनीहरूकै टिम जस्तो लाग्यो।
हजुर हजुर, उहाँ सखुवागाछीमा मासु पेसा गर्नुहुन्छ, पुरानो मान्छे हो। पहिला हर्क साम्पाङज्यूको मलाई पनि त्यति बोल्न नआउने, होइन उठ्नु भएन, मेरो र उहाँको नाम आएको तर म पनि उठिनँ, उहाँको पनि व्यवसायी भएकोले म पनि पशुपालन गर्ने मान्छे भएर नउठेको त्यतिखेर, न मलाई पनि 11देखि उठ्नु भन्नुभएको।
वडामा उठेछ क्यार। ए
अनि ती किशन श्रेष्ठ भाइ अहिले त्यति आउनुहुन्न, अनुपस्थिति छ, उहाँ छँदै हुनुहुन्छ, अन्य पनि हुनुहुन्छ, थुप्रै नै हुनुहुन्छ, तर त्यो हिजोको पुराना व्यक्तिहरू चाहिँ आज त्यति हुनुहुन्न देख्छु।
छैन।
अब उहाँहरूको आफ्नै व्यस्तता पनि होला, कोही के होला, व्यक्ति स्वार्थ पनि थियो होला कसैलाई,
हो, व्यक्ति स्वार्थको लागि त उहाँले नपछाउने भनेको छ, सिधै कुरो होइन, देशको लागि हो।
हजुर थियो होला केही होइन। तर म चाहिँ अब 60 वर्षको उमेर अब चैतदेखि हुन म 60 लाग्दैछु, अहिलेसम्म देशको मरिमेट्ने मान्छे। म दुःख पाए तापनि, म चन्द्र चाम्लिङ, म दुःख पाए तापनि मेरो अब 10-12 वर्षको आयु बाँच्दाखेरि नेपालले ट्र्याक विकासको ट्र्याक लियोस् र मेरो छोरा र मेरो नातिहरूले चाहिँ सुख पाओस् सन्तानले भनेर आज हर्क साम्पाङको विचारलाई मैले आज कर्मलाई अब साथ दिइराखेको छु।
चन्द्र चाम्लिङ हो। आउने सन्ततिको लागि।
र भन्न पर्दाखेरि राम्रो छ यो इतिहासमा हामी धराने भएर बाँच्नलाई पनि गौरव छ। अहिले मान्छेलाई कति यो देशको लागि अति नै कर्मठ छ यी व्यक्ति, केही व्यक्तिहरूको चाहिँ व्यक्ति स्वार्थ पुरा नहुनेलाई चाहिँ विष भएको छ। किन त आज दलहरूले व्यक्तिको स्वार्थ, व्यक्तिको काम गरेर परिपूर्ति गरेर बाँचेका छन् नि ती, त्यस्ता व्यक्तिहरूको लागि चाहिँ विष भएको छ।
अब भनेपछि तपाईँको पुरानो सहकार्य साथीहरू, अब हाम्रो पूर्व मेयर हर्क साम्पाङको सहकार्य साथीहरूमा तपाईँले एउटा खिमदुङजीको कुरा गर्नुभयो, एउटा कृष्ण श्रेष्ठको कुरा गर्नुभयो, अनि अब दत्त दाईहरू त त्यो बेलाकै होला।
हजुर हजुर, दत्त दाईहरू चुनावी जब आउनु भएको थियो, चुनाव जब मेयरमा उठ्दै हुनुहुन्थ्यो, समीरजीहरू पनि चुनावभन्दा 20 दिन यस्तै, यो अहिले गोमा तामाङ भन्छु, सलिन पनि यस्तै 15-20 दिन 15 दिन अगाडिदेखि जोडिनु भएको उहाँहरू।
ए त्यो बेलामा आउनुभएको। अनि समीरजी? ए तर्क मगर पनि?
तर्क चाहिँ पुरानो मान्छे, ए मैले भन्न छुट्याएँ सरी, तर्कबहादुर दानबहादुर घिमिरे त्यो अग्लो,
जिरोबाटै उहाँ उहिलेदेखि नै
त्यो हामी पहिल्यै खानेपानीको आन्दोलन यहाँको व्यथिति विसङ्गतिका आवाज उठाउने व्यक्तिहरू हुनुहुन्छ।
पुरानोमा।
तपाईँले पो अहिले सम्झाउनु भयो, तर्कबहादुर पुरानो व्यक्ति हुनुहुन्छ त दानबहादुर घिमिरे, हजुर दानबहादुर घिमिरे ऊ पुरानो व्यक्ति हुनुहुन्छ, त्यो अग्लो मान्छे, उहाँहरू हुँदै हुनुहुन्छ उहाँ।
मेरो साथी हो तर्क। सत्यहरू पछि आएको होला, सत्यजीहरू
हजुर के भन्नुभयो? सत्य घले त अब धेरै पछि हिजो अस्ति हो।
पछि, प्रसाद पनि पछि नै आउनुभएको।
प्रसादजी त अब हामीले कोका पानीमा जब फेस 1 को सुरु गऱ्यौँ त्यसपछि छुट्टी आउनु भएको थियो उहाँ, उहाँको छुट्टी अब बाँकी रहन्जेल उहाँ कोकामा धाउनुभयो उहाँले।
ए मतलब कोकाको पानीको सुरुवात गर्दा उहाँहरू आउनुभएको जोडिएको।
के अरे प्रसादजी आउनुभयो र हामी मिना सिंह त हिजो अस्ति हो, झन् उहाँ भर्खरै नै पछि हो।
अनि मिना सिंह ए भर्खरै उहाँहरू। अनि ठुली आमा भन्छ नि के अरे त्यो दुश्मनको विरुद्ध को लागि आवाज के भने ठुली आमा खानाको प्रबन्ध गरिदिनुहुन्छ नि उहाँ जी शिव
ए शिव बान्तावा, शिव बान्तावाजी पनि मेरो साइनोमा सोल्टिनी पर्नुहुन्छ।
नाना, शिव नाना।
धेरै नै पछिको जब सुम्निमा पारुहाङको परिकल्पना भयो, त्यो बैठकहरू हुन थालेपछि उहाँलाई बोलाउने काम भइयो, किनभने ऊ पनि एउटा राई परिवारको भएका कारणले उहाँहरू पनि फेरि संस्कार संस्कृतिको बारेमा धेरै चासो राख्ने व्यक्ति, एउटा अभियन्ता पनि हो उहाँ, समाजसेवी भावनाका व्यक्तिहरू भएर उहाँलाई हाम्रो किराँत राई याएका जिल्ला सुनसरीका अध्यक्ष राजेन्द्र राईले प्रस्ताव ल्याएको हो बैठकमा, र उहाँलाई बोलाउने काम भएपछि धेरै यो संस्थालाई उहाँले टेवा पुर्याउनु भएको छ।
ए उहाँ पनि पछिकै। ए हजुर। शिव नाना।
सोल्टिनीले पनि शिव बान्तावाले अब आफ्नो लागि होइन, यो संस्थालाई दिनु भनेको सबैलाई भयो होइन, खानेपानीको पाएको ज्ञानु चामलिङजीहरू पनि पछिकै हिँड्ने हुनुहुन्छ उहाँहरू।
हजुर। अनि ज्ञानु चामलिङ पछि नै हो? ए पछिकै
र यसरी हुँदै हुँदै जाँदै गर्दाखेरि अब सत्य घलेजीको सोध्नुभयो, सत्य घलेजी चाहिँ उहाँ रासोपामा
रासोपाको मान्छे।
हुनुहुन्थ्यो, आउनुहुन्थ्यो, चस्मा लगाएको यङ केटा, कालो चस्मा लाउने, मजाले बोल्थ्यो इन्टरभ्यूहरू लिँदाखेरि।
ज्याङ्गो है।
अनि म हेर्थेँ थोतै थोतै बोल्ने, तर युवा जस्तोमा मलाई ट्यालेन्ट लाग्थ्यो, यो मान्छे हाम्रोमा आए त हुने यस्तो युवाहरू भन्थ्यो मनमा।
अलिक थोतै थोतै बोल्नुहुन्छ उहाँ त। खतरा हो, खतरा छ नि।
तर दाई भनेर मलाई बोलाउनुहुन्थ्यो। उहाँले इन्टरभ्यू पनि एक दुईपल्ट मलाई लिनुभयो त्यो माथि के अरे सर्दुको त्यो जब हामीले पहिलाको त्यो बाँसको उहरू भत्कायौँ, त्यो बारेर बस्ने व्यापारीहरूको तल बनाइदिने मेयर साहबले निर्णय गर्नुभएपछि त्यहाँको मलाई के अरे अनुगमन समिति सदस्य बनाउनु भएको थियो। अनि त्यहाँ जाँदा मलाई एक दिन बोलाउनु भयो र अन्तर्वार्ता लिनुभयो, तपाईँ किन यहाँ आउनुहुन्छ भन्दाखेरि होइन, यसको यो निर्माणको म पनि अनुगमन सदस्य छु, त्यसले गर्दाखेरि आइरहेको छु। अनि भन्दै जाँदाखेरि सत्य चाहिँ पछि अनि जोडियो, राम्रो भयो उहाँहरू जस्तो होइन त, मेयर भएर पनि धेरै धेरै पछि नै हाम्रो।
मेयर भइसकेपछि? ए धेरै पछि। मेयर हुनुभन्दा अगाडिकाहरू भनेपछि त समीर रहेछ एउटा होइन?
हजुर हजुर हजुर, तर्क पुरानो मान्छे हुनुहुन्छ।
समीर पनि मेयर हुनुभन्दा अगाडिको हो। अनि तर्क रहेछ, तर्क पुरानो रहेछ।
अहिले पनि उहाँको तपाईँ भिडियोहरू हेर्न सक्नुहुन्छ भने आन्दोलनको देख्नुहुन्छ तर्क, त्यो दानबहादुर घिमिरे अग्लो जमानादेखि
ऊ जमानादेखिको दानबहादुर पनि एकदम मेयर हुनुभन्दा अगाडिको रहेछ।
अगाडिदेखिको मान्छे हो।
तपाईँहरू भनेपछि त अहिले ती दिनका मान्छेहरू त 4-5 जना मात्र रहेछ है, धेर छैन रहेछ।
हजुर हो, के अरे ती दिनका मान्छेहरू चाहिँ अब के हो, चुनावभन्दा 15-20 दिन लगभग एक महिना अगाडि जोडिनु भएको उहाँ।
दत्त दाई पनि चुनावकै बेलामा अगाडि मात्र आउनुभएको दत्त दाई। ए जस
र उहाँलाई चाहिँ त्यो जोडिँदै जाँदाखेरि धरान 15 को अध्यक्ष घोषणा गर्नुभयो अर्को साम्पाङज्यूले, वडा अध्यक्ष। मलाई 11 को भन्नुभएको थियो, किसन श्रेष्ठलाई उसको कति नम्बर पर्छ त्यो 12 हो कि कति पर्छ, उहाँको बजार एरियामा पर्छ उहाँको घर।
16 हो कि 11।
अनि मेरो पनि आफ्नै पशुपालनहरू भएकोले किसनजी मासु व्यापारी पेसावाला भएर नभएपछि तर्क
हाम्रो सुमनजीहरू पनि पछि नै जोडिएको हो,
सुमनजीहरू पछि भन्दा जो चुनावकै अवस्थामा त्योभन्दा अलिक अगाडिदेखि नै थियो सुमन श्रेष्ठ।
महलमा नै आउनुभयो अलि हजुर।
ऊ एकदम अहिले त अलिकति परिपक्व हुँदैछ,
अहिले त अब यङ भर्खरकै थियो भिडियोहरू हेर्दाखेरि।
त्यतिखेर चाहिँ कलिलो थियो, जेन्जी थियो। पत्रकारहरूले बोल्नु लाउँदाखेरि त्यो बिपीको आन्दोलनतिर हामी जाँदाखेरि सुमनले मलाई बोल्नु भन्नुहुन्थ्यो, पत्रकारलाई देखाइदिनुहुन्थ्यो त्यो।
अनि अहिले दिनेश मान्तवा
दिनेशजी पनि पुरानै नै हो, पुरानो नै हो, चुनावभन्दा धेरै पहिल्यैदेखि जोडिनु भएको मान्छे।
चुनावभन्दा अगाडिकै जोडिनु भएको हो। उहाँ कडा नै हुनुहुन्छ, उहाँ पनि कडा हुनुहुन्छ।
हजुर, पहिला बोल्नुहुन्न थियो, अहिले बोल्नुहुन्छ, लाउरे मान्छे हो उहाँ। अब
अब यति कुराहरू इतिहास अब यहाँले अब श्रम संस्कृति पार्टी जस्तो बोतलदेखि तपाईँको हुँदै लौरो हुँदै अहिले अन्जुलीको माटोसम्म आइराख्दाखेरिको एउटा इतिहास बोक्ने चन्द्र चाहिँ चाम्लिङज्यू जो आज सोताङ अनलाइन टिभीमा हुनुहुन्छ।
हजुर हजुर हजुर
अब तपाईँले बताइदिनुहोस् कि सोताङ अनलाइन टिभीलाई जनताले चाहिँ बुझ्न चाहन्छ तपाईँको मुखारबिन्दबाट, तपाईँ त्यत्रो योगदान गरेर आउनुभएको होइन, आज श्रम संस्कृति पार्टी अन्जुलीको माटोसम्म आइसक्दा एउटा अब यो छिटै नै फागुन 21बाट राष्ट्रिय पार्टी पनि बन्दैछ, यत्रो योगदान गर्ने व्यक्ति श्रम संस्कृति पार्टी चाहिँ पार्टीभित्र चाहिँ तपाईँ के पदमा चाहिँ अहिले रहनु भएको छ त, यत्रो योगदान गर्ने मान्छे?
हजुर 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 हजुर, एकदमै एकदमै धन्यवाद। अब जब यो हामीले पार्टी त खोल्ने खोल्ने भन्ने कुराहरू त हुँदै थियो मेयर साहब त्यतिखेर, अब निवर्तमान मेयरले पार्टी खोल्नुपर्ने बाध्यता हुने भयो, यत्रो देश विदेशदेखि अब यसरी कराउँदैछ बालेनसँग मिलेर खोल्नु भनेर मैले पनि एक दिन कुरा गरेँ, तपाईँलाई बालेनसँग मिलेको देख्न माग्दैछ आम देश विदेशका व्यक्तिहरूले, अनि हो र दाइ भन्नुभयो, हो त्यसरी भनिराखेको छ। बालेन शाह पनि अहिले चर्चित स्वतन्त्र मेयरमा पर्छ काठमाडौँमा। हिजोको जब जो माफियाहरूले ती हडपेका जग्गाहरू छुट्याइराखेको छ, उसले त्यो राम्रो काम गरेको छ, त्यसले गर्दाखेरि बालेन पछिको अहिले भ्युज त तपाईँकै छ मेयरमा। धनगढीका मेयर गोपी हमालको त त्यति देखिँदैन, बालेन पछिको त तपाईँ नै छ। त्यसले गर्दाखेरि यसरी हेरौँ दाइ भन्नुभयो त्यतिखेर। पछि जब हुँदै हुँदै आयो जेनजीको आन्दोलन, एकास नसोचेका कुराहरू आइसकेपछि एक दिन के भन्नुभयो भने अब पार्टी खोल्नै पर्छ भन्ने आम जनताको आयो, नेची महाकाली विदेशबाट आइसकेपछि अनि जङ्गलमा पानीको पाइप पुर्दै थियौँ, दाइ पार्टी दर्ता गर्नेमा लाग्यो नि भन्थ्यो, सुनेको छु, अब तपाईँहरूले आम भेला गर्नुहोस्, के के जिम्मेवारी दिनुहुन्छ, जिम्मेवारी के अरे हामी सक्ने जिम्मेवारी चाहिँ लिने, फेरि म त अभियाउ मान्छे, यताको स्थानीय जिम्मेवारी म लिन्छु, माथिको चाहिँ म किनभने गरिखाने मान्छे छु, त्यसले गर्दाखेरि उब्रिएको समय दिने हो मैले आफ्नो सकेर हिँडेपछि भनेपछि। अनि के भन्नु भनेपछि 10-20जना भएको बेलामा लो के के पद माग्नुहुन्छ आउनुहोस् खुलेर, तर पद लिइसकेपछि काम गर्नुपर्छ भन्नुभयो। त्यो सही छ, त्यो उहाँको भनाइ सही छ, माग्नुहोस् भनेर त आह्वान त गरेकै हो उहाँले होइन, तर मैले मेरो घरको अभियाउले गर्दाखेरि पशुपालन अहिले पनि थोरै दिन छ मेरो,
सही हो, सही हो त। कृषकहरू होइन,
अनि हो त्यो हुँदा हुँदै गइसकेपछि मैले आफै माग्न सकिनँ, किनभने काम गर्नु पर्यो, अनि उहाँ त पक्का मान्छे हो, फेरि त होइन।
उहाँ त काम खोज्छ,
अनि मैले कहिले पनि उहाँलाई मलाई यो पद चाहियो, यो पद मलाई दिनुपर्छ, दिनुहोस् भनेर भन्दै भनिनँ
परिणाम खोजिहाल्छ उहाँले आफ्नै कमजोरीले।
मैले मागिनँ, उहाँले मागौँ भनेर भन्नुभएकै हो, के के जान्ने हो।
अहिले अध्यक्ष दिनेश बन्ताले भन्नुहुन्छ नि, दिनेश हाम्रो अध्यक्ष नगरको, है बुढाले बिताउँछ काम गरेन भने त भन्छ, डराउँछ।
हजुर हजुर। अनि जब त्यो हुँदा हुँदा मैले मागिनँ, पछिका भाइहरू सबै अब काम पनि गरिरहे, त्यसै गरी सक्रिय क्रियाशील भए हुनुभयो। अब केन्द्रीय सदस्यहरू बन्ने क्रमहरू गयो, कोही नगर अध्यक्ष नगर सचिवहरू हुँदै गयो होइन, हुँदै आफै दिनु भएन उहाँले, मैले मागिनँ।
राजनीतिक हिसाबले पदहरू गए।
अनि त्यसले गर्दाखेरि त्यही पनि म माथि केन्द्रतिरको चाहिँ मेरो अब घरमा आफ्नो काम गरेर अब जीवन याचन गर्ने व्यक्ति भएकोले त्यो केन्द्रतिर बसिसकेपछि होइन नि, म होइन, म अरबतिर बसेको 2-4 वर्ष।
तपाईँ लाउरे होइन? ए हामी चाउरे रहेछौँ सबै। अरब डोरी लाउरे भन्छ त्यसलाई, म पनि डोरी लाउरे, तपाईँ पनि डोरी लाउरे।
हजुर। अब अनि त्यसले गर्दाखेरि म विदेश खाएको कारणले त म आज एकदम देश बन्नुपर्छ भन्ने भावना हो।
हो त, हामीलाई त्यही छ त।
हामीलाई थाहा छ विदेशमा जाँदाखेरि कस्तो अपहेलित भइन्छ भन्ने, ती कुराहरू विदेशीले कसरी हेप्छ, फेरि आफ्नो देशमा आयो एयरपोर्टमा कसरी यहाँको भ्रष्टहरूले हामीलाई धुत्न सबै मुख आँ गरिराखेको हुन्छ।
हेप्छ हो त, नेपाली भन्नु बित्तिकै नजरमै गिराइदिन्छ हौ।
अनि यस्तो कारणले म अहिले पदीय तहमा चाहिँ श्रमदातै छु। एउटा टोल 17-11 को टोल कमिटीको अध्यक्ष, त्यो पनि म बस्दिनँ भनेको टोलवासीले तिमी बाहेक हुँदैन भनेपछि
भनेपछि त जिम्मा त स्थानीय तहको अध्यक्ष भनेपछि तपाईँलाई त खतरा हो। अहिले त सबभन्दा खतरा त टोल अध्यक्षलाई छ।
हजुर टोल कमिटीको अध्यक्ष छु, नभए श्रमदातै हो म।
र पदीय तहमा चाहिँ म छैन अहिले, 17-11 को त्यहाँ मिलाएर म बोर्डरमा छु।
11 को अध्यक्ष तपाईँ, 17
हामी वारिपारी नभई केही काम हुँदैन अनि विकास गर्नलाई।
गाह्रो तपाईँले त खतरा लिनु भएको रहेछ नि त। ल ठिक छ, एकदम राम्रो लाग्यो। अब हामी समयको अन्तिममा आइसकेका छौँ। हाम्रो यो श्रम संस्कृति पार्टीको अनि अब यो अहिले राष्ट्रिय पार्टी बन्दै गर्ने अवस्थासम्म ल्याउनु हुने एउटा ठुलो श्रम योद्धासँगको यो अन्तर्वार्ता।
हजुर
अब अन्तिममा चन्द्र सर के भन्न चाहन्छु भने नि, तपाईँको केन्द्रीय अध्यक्ष हर्क साम्पाङ जो धरान उपमहानगरपालिकाको पूर्व मेयर पनि हुनुहुन्छ, उहाँलाई विभिन्न खालको आरोप छ।
हजुर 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 हजुर
भर्खरै पनि पत्रकार महासङ्घले फेरि अर्को मुद्दा लगाएको छ होइन।
हजुर।
उहाँको चाहिँ सबैभन्दा ठुलो चाहिँ मुखै चोथाले छ भन्ने छ। तपाईँलाई चाहिँ कस्तो लाग्छ? यहाँ सोताङ अनलाइन टिभीबाट जनतालाई तपाईँले बुझाइदिनु पर्यो, भन्नुहोस् त।
धन्यवाद, तपाईँले मलाई यो प्रश्नमा सोध्नुमा राख्नुभयो। उहाँ व्यक्ति पारदर्शी छ। यो राजनीतिकमा पदीय तहमा पुगेर त्यहाँबाट म कमाउँछु, मेरो परिवार पाल्छु, म पालिन्छु, म शानले हिँड्छु भन्ने सोच बोकेका व्यक्ति होइनन्। भुइँ मान्छे हो यी व्यक्ति, देश बन्नुपर्छ भन्ने चिन्ता बोकेका व्यक्ति हुन् यी हर्क साम्पाङ भनेको। र हामी पनि जस्तोसँग के अरे सङ्गत गऱ्यो उस्तै के अरे हुन्छ अरे त्यो सहकर्मी भनेको, त्यस्तो व्यक्ति भएकोले हामीले साथ दियौँ। उहाँ अलिकति एकल निर्णय चाहिँ म भन्न चाहन्छु, किनभने हिजो पनि उहाँ जो हामी अभियन्ता हुँदै गर्दाखेरि उहाँले निर्णय गर्नुहुन्थ्यो, निर्णय गरेपछि गर्यो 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 अनि हामी जान्थ्यौँ।
सक्यो।
कहिलेकाहीँ हामीले त्यसको अप्सन राख्थ्यौँ होइन, नसुन्ने भरै, अनि त्यो निर्णयमा अगाडि बढ्यो, सफल भइन्थ्यो। त्यो अप्सन राखेको कुराहरू पनि भरे उहाँले क्रस गर्थ्यो, क्रस गरिसकेपछि पछि पुग्थ्यो, उहाँले भनेकै कुरा जोडिन्थ्यो। अनि पछिदेखि त मैले अनि भन्नै छोडेँ होइन, यो मान्छे के अरे भिजन सहितको छ, पछाडिको कुराहरू अहिले हेरिराखेको हुन्छ, यो भन्नु व्यर्थ छ।
भिजन सहितको मान्छे।
अनि कार्यक्रमहरू उहाँले नै बोलाउँथ्यो, फोन गर्थ्यो, सबै कुराहरू हामी त गएर यसो बोल्ने उभिदिने मात्रै हो। अनि हामीलाई बेला बखत अब आर्थिक चाहिन्थ्यो होइन, अनि आर्थिक आह्वान गर्थ्यौँ, अब आफ्नो क्षमता अनुसारको आर्थिकहरू जम्मा गर्नै पर्यो। आर्थिकहरू त्यहाँ हाम्रो नै हुन्थ्यो, लो जो कति कति सकिन्छ, हामीले ब्यानरहरू बनाउनु पर्यो, पोस्टरहरू बनाउनु पर्यो। अब हामीलाई यस्ता यस्ता कुराहरूको लागि आर्थिक छैन। अब हर्क साम्पाङको त एकल त होइन त्यो त, आन्दोलनहरू जति पनि अभियानहरू त सबैको हो। त्यसले गर्दाखेरि पहिलादेखि नै उहाँको यो खाले बानी चाहिँ उहाँको छ, तर उहाँमा यो सत्यता छ फेरि, किनभने आफू नचुकेपछि त्यो व्यक्तिमा के हुँदो रहेछ भने निडर एउटा म चुकेको छुइनँ, म त्यो खाले अरू जस्तो के अरे मिलाएर खाने, म खान, म यो राजनीतिकमा आएर म बाँच्ने भन्ने उहाँको छैन। उहाँको यो बानी अहिले होइन, हिजोदेखिको नै हो। मैले चाहिँ थाहा छ र म त्यति उहाँलाई के अरे सुझाव सल्लाह पनि दिन्न।
उहाँले भनेको कुरालाई सुन्ने हो, फलो गर्ने बस।
सुन्ने हो, फेरि भरे पुगेकै हुन्छ। त्यसले गर्दाखेरि मलाई चाहिँ पहिल्यैदेखि थाहा छ उहाँ यही खालको, अहिले थाहा नभएको मान्छेहरूले र यस्ता व्यक्तिहरूले त्यो उहाँहरूको त्यो भनौँ के भनौँ भने त्यस्ता शब्दहरू उठाउनु भएको छ। उहाँ पहिलादेखि नै उहाँ एकदम निष्ठा व्यक्ति हुनुहुन्छ, पारदर्शी हुनुहुन्छ होला। केही अब यो दलहरूमा चाहिँ के हुन्छ भने सानो कुरा गर्दा निर्णय गर्दा पनि टिम भेला हुन्छन्, टिम भेला भइसकेर त्यहाँ पालै पालो बोल्ने कुराहरू हो आउला, निर्णय गर्ने कुराहरू आउला। उहाँमा अलिकति त्यो हुँदैन, अलिक एक्लै निर्णय जस्तो गर्नुहुन्छ, तर त्यो एकदमै पारदर्शी निर्णयहरू हुन्छ, पुगेकै हुन्छ।
पुगेको हुन्छ।
त्यसले गर्दाखेरि मैले कहिले पनि उहाँलाई प्रश्न उठाउँदिनँ, अहिले पनि उठाएको छुइनँ म।
उहाँको बोली चाहिँ अलिकति तिखो चोथाले छ भन्छ, त्यसको बारेमा भन्नु न।
यो चाहिँ यसरी म भन्न चाहन्छु आम जनतालाई, एउटा उहाँ यो देशको मूलवासीको छोरो हो, राईको छोरो, ऊ सत्य बोल्छ। हाम्रो पुर्खा परिवारमा, हाम्रो परिवारमा पनि हामी चिल्लो बोल्ने बानी हुँदैन, हामी खसुरै बोल्छौँ हाम्रो परिवारमा।
हो, हाम्रो है बोल्छ, तर हामीसँग ढाँटछाँट हुँदैन,
हामीसँग मान्छेलाई त्यसलाई ढालौँ मारौँ अनि त्यसको पद गिराएर म त्यो पदमा जाउँ भन्ने हुँदैन।
हुँदैन, हुँदैन।
र हाम्रो जो पुर्खादेखि र हाम्रो परिवारमा चल्दै आएको हाम्रा शब्दहरू र त्यो भाषिक उहाँकोमा छ, ममा पनि छ। म पनि यदि मैले कुनै पनि काम नबिगारेको कुराहरू आक्षेप लगायो भने म जाइ पनि लाग्न सक्छु। अब किनभने म चोखो छु नि त, चोखो भइसकेपछि मलाई डरै भएन मान्छेले आक्षेप लाउने, उसको मानहानि गर्ने कुरा गर्यो भने।
हो, हो, अँ अँ के त पुष्टि गर्नु पर्यो होइन?
त्यस्ता खालको व्यक्ति उनीहरूको साम्पाङ भनेको हामीलाई यो शब्दले कुनै पनि हानि गराउँदैन, फाइदा गराउँछ। ऊ किनभने पारदर्शी छ। भोलि
बोलीको छडी हो नि त त्यो त।
उहाँको एउटा उहाँले भन्नु पनि गर्नुहुन्छ, मेरो यो शब्द भनेको र यो मेरो स्टार्टर भनेको मेरो औजार, मेरो यही हो भनेर भन्नुहुन्छ। अब उहाँको विपक्षले उहाँलाई प्रश्न उठाइसकेपछि त उहाँले त उत्तर त दिनु पर्यो नि, होइन?
हो त।
उत्तर त दिनु पर्यो। त्यो उत्तर दिएको हो उहाँले, अरूले भन्छ उहाँले चुप लागेर बस्दैन, त्यसको खण्डन गर्छ, त्यति मात्रै हो। उहाँ पारदर्शी हो। भोलि यी व्यक्ति चाहिँ नेपाली जनताले, आम नेपालीले भोट दिएर उहाँको टिमलाई संसदहरूलाई दिएर कार्यकारी प्रधानमन्त्री या राष्ट्रपति बनायो भने यो देश 5देखि 10-15 वर्षभित्र हामी युवाहरू, हाम्रा छोरा नातिहरू विदेश जानै पर्दैन।
अँ
यहीँ हाम्रो यही माटोमा, यही भूमिमा, यो भूमिलाई, हाम्रो उर्वर भूमिलाई नै उत्पादन गरेर आत्मनिर्भरता बनाउने क्षमता उमा छ र त्यो विचारको भिजनको व्यक्ति पनि हुन् भन्न चाहन्छु।
भनेपछि के बुझ्नु पर्यो भने अरू दलहरू, अरू पार्टीहरू मान्छे मारेर स्थापित भए होइन, र स्थापित भए, तर हर्क साम्पाङ चाहिँ कामको कार्यमुखी हुनुहुन्छ, परिणतमुखी हुनुहुन्छ र उहाँ बोलेर स्ट्याटस लेखेर नै उहाँ आउनु भएको हो,
मान्छे मारेर झुट बोलेर। हजुर हजुर हजुर। हिजो पनि उहाँ जो अभियन्ता हुँदा पनि उहाँ स्टार्टरै लेख्नुहुन्थ्यो।
लेखेर आएका हो, अभियन्ता हो उहाँ।
सबैलाई बोलाउँदा पनि त्यो पछि हामी जब अभियन्ता हुँदा हुँदै मोबाइलहरूको यो सामाजिक सञ्जाल आयो, पहिला त थिएन, खालि फोनै हो।
अँ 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 अँ
फोनदेखि टिपो एउटा माइनर कपीमा टिपो, त्यो हेर्दै फोन गर्नुहुन्थ्यो उहाँले, आफ्नो पैसा धेरै खर्च।
अँ अँ अँ
पछि जब सामाजिक सञ्जालहरू हामीले पाइसकेपछि चाहिँ उहाँले त्यसै गरी स्टार्टमा हाल्नुहुन्थ्यो।
अँ
मान्छेको व्यक्तिको विचारहरूलाई अब उहाँले त्यसै गरी त्यहीँबाट नै के अरे क्रस गर्थ्यो, खण्डन गर्थ्यो सामाजिक सञ्जालले। अहिले त अब सबै नै देश अब सबैको हातमा मोबाइल छ, सामाजिक सञ्जाल मार्फत नै उहाँले भन्ने गर्छ। र हर्क साम्पाङ एकदम पारदर्शी छ। भोलि देशले यो मान्छे उहाँ पायो भनेर उहाँ जस्तो व्यक्तिको भिजनहरू चाहिँ यो भूमिमा माटोमा प्रयोग गर्नु पायो भने यो देश 15 वर्षभित्रमा चाहिँ हामी विदेश जानु नपर्ने र नेपालीको शिर माथि उठाउँछ भन्न चाहन्छु।
हुन्छ हुन्छ, समयको।